दर्शक महानुभाव नमस्ते। हामी यतिखेर साउदीको रियादमा छौँ। लोकेंद्र घले हामीसँग हुनुहुन्छ। मोरङ स्थायी घर भई ललितपुर बस्ने घले 2001मा चाहिँ साउदी अरब प्रवेश गर्नुभएको थियो र आफ्नै सिआरमा यतिखेर साउदीमा चाहिँ व्यवसाय गर्दै आउनुभएको एकजना विशेष व्यवसायी हुनुहुन्छ र उहाँले चाहिँ साउदीमा विशेष गरी रियादमा चाहिँ 3वटा फिलिपिनो रेस्टुरेन्ट चाहिँ खोल्नु भएको छ। रेस्टुरेन्ट आलिङ इन्सालको सञ्चालक हुनुहुन्छ। विशेष गरी रियादमा मात्रै 3वटा फरक फरक रेस्टुरेन्टमा चाहिँ उहाँको व्यावसायिक लगानी छ र आफ्नै सियासरमा यो उहाँले सञ्चालन गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यो विदेश तपाईँ 2001मा आउनुभयो। 2001मा आइसकेपछि अहिलेको परिवेश जुन 24 वर्ष लामो इतिहासको थोरै स्टार्टिङ टु अहिलेसम्मको स्थिति चाहिँ थोरै विस्तारमा बताइदिनुहोस् न।
हजुर, म चाहिँ स्टार्टिङमा चाहिँ कम्पनीमै आएको हो होइन, 8 वर्ष हजुर कामदारको रूपमा 8 वर्ष जति बसिसकेपछि यहाँनिर मान्छेहरूले व्यवसाय गरेको देखाएको थिएँ होइन। जस्तो बङ्गलादेशको मान्छेहरू, अरू अरू कन्ट्रीको मान्छेहरूले, इन्डियनहरूले व्यवसाय गरेको देख्दाखेरि उनीहरूले कसरी गर्दो रहेछ त यहाँ भन्ने कुराहरू सोधीखोजी गर्दाखेरि चाहिँ नि साउदी स्पोन्सर लिएर अथवा होइन त्यही किसिमले चाहिँ नि गर्दो रहेछ फ्री भिसामा आएर भन्ने कुराहरू जानकारी भयो। अनि त्यस पछाडि मैले पनि त्यही डिसाइड गरेर अनि एउटा फ्रिलान्सर चाहिँ त्यतिखेर अब बाहिरको मान्छेलाई चाहिँ हामीलाई डाइरेक्टली जस्तो उतैबाट बिजनेस लिएर आयो भने हामी के अरे त्यो चाहिँ मिल्ने, तर हामी जस्तो यहीँ काम गरेको मान्छेलाई भनेको त अब स्पोन्सर खोजेर नै अरू उनीहरूको नाममा गर्नुपर्ने थियो त्यतिखेर होइन। अनि त्यो भएर फ्री भिसा लिएर गएर आएपछि चाहिँ अनि अलि दिन चाहिँ सङ्घर्ष गरियो। त्यतिखेर फ्री लन्चरमा आएर चाहिँ एउटा सानो गाडी लिएर त्यो हुन त अलिकति कस्तो भने फ्री त्यही अनुसारले काम गर्दै गइयो। हामी एउटा ट्रान्सपोर्टेसनको जस्तो होइन, नेपालीहरूलाई सरसहयोग गरिँदै गइयो। त्यस पछाडि रेस्टुरेन्ट गर्ने सोच आयो र उनीहरूलाई अब मसँग त्यस्तो खुबी, म ट्यालेन्टेड त्यस्तो मान्छे पनि थिइनँ, तर सोच मात्रै थियो, गर्दाखेरि के हुन्छ, कसरी गर्ने भन्ने खालको सोचहरू चाहिँ लिएर हिँड्दै जाँदाखेरि साथीभाइहरूको सपोर्ट पनि पाएँ। उहाँहरूले पनि ल तपाईँले नेपाली रेस्टुरेन्ट खोल्नुभयो भने हामी छौँ है भन्ने खालको कुराहरू गर्नुभयो होइन, सरसल्लाहहरू लिएर। अनि त्यही किसिमले स्टार्टिङ गरेँ मैले
कति सालमा?
2016मा।
16मा। ओके,
लगभग नेपाली त्यतिखेर अब स्टार्टिङ नयाँ नयाँ हुँदाखेरि अलिकति गाह्रै जस्तो भयो हजुर।
9 वर्ष भइसक्यो होइन।
अनि अब अलिकति गाह्रो स्ट्रगल गर्ने त्यतिखेर अब हजुर नेपाली रेस्टुरेन्ट, नेपाली जस्तो अलिकति हाम्रो अहिले पनि हिजो चाहिँ कस्तो थियो भने नेपाली अलिकति कम्फर्टेबल खालको रेस्टुरेन्ट थिएन यहाँ, त्यसैलाई नै फोकस गरेर अलिकति अलिकति चेन्जेस ल्याएर चाहिँ गर्नु खोजेको थिएँ।
सुरुमा त नेपाली रेस्टुरेन्टै खोल्नुभयो तपाईँले?
तर त्यतिखेर कस्तो भइदियो भने मसँग प्राप्त भने जस्तो स्टाफहरू थिएन, भिसाहरू ढिलो निस्किदियो, अनि सङ्घर्ष गर्दै जाँदाखेरि गाह्रो भइदियो। अनि त्यही अन्तरमा अब के गर्ने, सायद अब सकिँदैन कि जस्तो खालको सिचुएसन पनि भएको थियो। त्यसमा चाहिँ फिलिपिन्सको मान्छेहरू आएर उनीहरू मसँग, उनीहरूले पनि त्यस्तै प्लेसहरू हेरिरहेको रहेछ क्या गर्नलाई। अब मैले स्टार्टिङ त म त फिलिपिन्सको होइन, उनीहरूको होइन, अहिले अब फिलिपिन्स रेस्टुरेन्ट मजाले चलाएको थियो। त्यो कस्तो भइदियो भने स्टार्टिङमा उहाँहरूको हेल्प पाएँ मैले, साथीहरू पाएँ, अनि उहाँहरू जोइन हुनुभयो र मसँग काम गर्नुभयो। अनि त्यस पछाडि चाहिँ एक वर्ष पछाडि पिकअप लियो, राम्रै भयो।
अहिले सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ एकदम सन्तुष्ट छु। अनि अहिले जस्तो फेरि गभर्मेन्टले हिजो अस्ति जसले चाहिँ साउदीको नाममा गरिराख्नु भएको छ उहाँहरूले चेन्ज गर्नु मिल्छ भन्ने खालको सिआर लिन मिल्छ भनेपछि अनि मैले पनि प्रोसेसिङ गरेर चाहिँ एउटा सिस्टममा जानुपर्छ किन होइन भनेर, इलिगल्ली भनेको त प्रब्लम हुने हो। बिजनेसलाई चाहिँ अब अलिकति ठुलो सोच लिएर ग्रो गर्छु भन्ने कन्सेप्ट लिएर चाहिँ म सिआरमै गएको। अनि त्यस पछाडि अहिले राम्रै भइरहेछ।
जस्तो तपाईँले अब सुरुमा त एउटा खोल्नुभयो, त्यसपछि अहिले 3टा रेस्टुरेन्ट चलाइसक्नु भएको छ त्यही नाममा होइन? पक्कै पनि राम्रै भएर चलाउनु होला। पछि चाहिँ त्यो छुट्टा छुट्टै खोल्ने ऊ चाहिँ कसरी आयो?
कस्टमरको फ्लो चाहिँ एकदम राम्रो भयो हजुर।
यहाँ पनि भइरहेको भयो, त्यहाँ पनि भइरहेको भयो।
अनि कस्टमरकै डिमान्ड पनि भयो क्या। अझै पनि तपाईँलाई रियाद बाहिर मलाई बोलाइराख्नु भएको छ उहाँहरूले, कस्टमरहरू आएर उता पनि खोल्नुहोस् न भनेर भनिराख्नु भएको छ। म चाँडै नै जाँदैछु रियाद बाहिर पनि होइन।
कहाँ जाने प्लान?
अहिले खोबरतिर जाने प्लान गरिरहेको छु, खोबर, दमामतिर, जिद्दातिर।
कस्तो छ व्यवसायको अवस्था अहिले यहाँको?
व्यवसायको अवस्था चाहिँ कस्तो भने पहिलाको हेरी पहिला जस्तो चाहिँ छैन अहिले, किनभने जस्तो रेस्टुरेन्ट पनि यहाँ अहिले जे होस् नेपाली हिजो दुईवटा मात्रै थियो भने अहिले अब चारवटा भइसक्यो होइन। अनि फिलिपिनोको पनि फेरि धेरै नै धेरै रेस्टुरेन्टहरू खोलिसके क्या, सिमिलर मेरै जस्तो फुडहरू पनि होइन, त्यस्तै नाम गरेर धेरै नै खोलिरहेछन्। तर त्यति धेरै चाहिँ छैन, तर बिजनेस चाहिँ छ।
एउटा नेपाली युवाले यो प्रवासी भूमिमा, त्यो नि मध्यपूर्वमा, यो मरुभूमिमा आएर यो फिलिपिनो रेस्टुरेन्ट खोल्न कतिको असहज हुँदो रहेछ?
सहज भन्दाखेरि सर मेरो चाहिँ कस्तो भइदियो भने अलिकति लक्की नै पऱ्यो जस्तो लाग्यो क्या। मैले गर्छु भनेर सोच गरेर हिँड्दाखेरि तपाईँलाई मैले हिम्मत हारिनँ क्या, जस्तो जे भए पनि गरेर हेरौँ न त भन्ने खालको कन्सेप्ट लिएर हिँड्दाखेरि चाहिँ तपाईँलाई म अब नेपालीमा टुङ्गिन्छु होला जस्तो पनि फिल भइरहेको थियो। तर एउटा भाग्यले साथ दियो, फिलिपिनो साथीहरू मैले भेटाएँ क्या, त्यस पछाडि उहाँहरूको कन्सेप्टबाट चाहिँ ग्रो हुन पाएँ।
तिमी आँट म पुर्याउँछु।
हजुर एकदम भगवान्ले आँट म पुऱ्याइदिन्छु भने जस्तै भयो, एक्ज्याक्टली त्यही भयो। म एकदम सन्तुष्टै छु। म त नर्मली भन्नुपर्दाखेरि मैले आफ्नो लागि चाहिँ खाना राम्रोसँगले बनाउन मेरो आफ्नो चाहिँ मलाई चाहिँ मिठो हुन्छ होला, तर मैले सर्भ गरेको खाना अरूलाई मिठो हुन्न होला होइन। तर मैले चाहिँ अब रेस्टुरेन्ट खोल्ने सोच गरेर होइन, एउटा जस भगवान्ले पुऱ्याइदिनु भयो क्या। तर यो हजुर
अहिले चाहिँ तपाईँ नेपालमा आउने जाने गर्नु भइराख्ने छ, कति समयमा जाने आउने गर्नुहुन्छ?
म अहिले चाहिँ एकदमै जस्तो सिचुएसन हेरेर नर्मली त 3 महिना 4 महिनामा म घर गइरहेको हुन्छु। फ्यामिली पनि
केही व्यवसाय छ नेपालमा?
व्यवसाय नेपालमा अहिले घरमा मैले आफ्नै जिम खोलेको छ, एल फिटनेस भनेर, ललितपुरमै महालक्ष्मी नगरपालिका चाङ्गाथलीमा।
भनेको फिटनेस क्लब, त्यो पनि एउटा व्यवसाय भयो।
हजुर चाङ्गाथली, चाङ्गाथली बस पार्कमा मेरो मिसेसले हेर्नुहुन्छ, राम्रै छ त्यहाँ पनि।
कसले हेर्नुहुन्छ त्यहाँ चाहिँ? राम्रै चलिरहेछ। अन्त पनि केही गर्ने कोसिसमा हुनुहुन्छ?
सोच गरेको छु सर। जस्तो मैले मेन कुरो त मैले यहाँ सिआर लिनु भनेको नै म ग्रो हुनको लागि हो। अहिले प्रफिट अब जस्तो हिजो जुन थियो त्यो अलिकति कमै छ होइन, किनभने हामीले सिआरकै तपाईँलाई एराउन्ड 70,000 रियल एबभ पे गर्नुपर्छ होइन इयरली चाहिँ।
लिँदाखेरिको फाइदा बेनिफिट के हुने रहेछ साउदीमा सिआर लिँदा?
लिगल्ली काम गर्नु
आफूले कमाएको पैसा ल्याउन सकिन्छ नेपाल?
एकदम सजिलै। अहिले त मैले त प्रपरली ट्याक्सहरू तिरेको छु नि त यहाँ, इन्कम ट्याक्सदेखि लिएर सबै।
कति ट्याक्स लाग्छ यहाँनिर?
20% हामीले इन्कम ट्याक्स तिर्नुपर्छ, भ्याट त भइहाल्यो कस्टमर्सबाट।
भनेपछि त्यति तिरेपछि नेपाल लिगल्ली पैसा पठाउन सकिन्छ?
हजुर लिगल्ली जति आफूले इन्कम भएअनुसार ट्याक्स तिरेर अनि डाइरेक्ट ब्याङ्कबाट हजुर लान सकिन्छ।
त्यो चाहिँ सिआर लिनलाई त्यो भएर पनि पऱ्यो होइन?
हजुर।
अनि तपाईँले नेपालमा यहाँ बसेर हेर्दै गर्दाखेरि नेपालको अहिले राजनीतिक सिनारियो कसरी विश्लेषण गर्नुहुन्छ?
अब सर एक्चुअली मैले बुझ्दाखेरि चाहिँ राजनीति भनेको एउटा सेवा गर्नको लागि जस्तो लाग्छ होइन, तर हाम्रो चाहिँ अब राजनीति नेपालको खै के हो मलाई त्यति बुझ्न सकिनँ। उहाँहरू खै अब पैसाकै पछाडि मात्रै हिँड्नु भएको हो कि जस्तो फिल हुन्छ होइन। तर एटलिस्ट अब राम्रो मान्छेहरू गइदिनु भयो, अब देशलाई अलिकति कसरी चाहिँ अगाडि लाने त, अहिलेको सिस्टमहरू जुन चेन्जेस भइरहेको छ त्यो सिस्टमहरूमा जानु हो भने सायद त्यति समस्या हुन्थेन होला होइन। अब गइराखेको पनि देखिरहेको छु मैले होइन।
भविष्य सोचेर देश निर्माणको लागि केही न केही तत्परता चाहियो, एउटा भिजन हेर्नु पऱ्यो। जसरी साउदीमा छौँ यतिखेर हामी, भिजन 30को साउदीको आफ्नो कन्सेप्ट छ, 2034मा वर्ल्ड कप गराउँदैछ होइन। अनि अब इभन रियादमै पनि यो ग्रिन रियाद भनेर यहाँ यो एकदमै सुक्खा मरुभूमि जस्तो ठाउँमा जहाँ चाहिँ सजिलै हरियो देख्न नपाइने अवस्थामा पनि यहाँ रुख रोपेर, चाहे त्यो विदेशी भूमिबाट माटो ल्याएर हुन्छ कि त्यसलाई चाहिँ पाइपलाइन दिएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ तपाईँको ग्रिन बनाउने कोसिस गरिरहेछ भन्ने भन्दै गर्दा हाम्रो देश त एब्सोल्युटली पर्यटकीय हिसाबले धेरै कुराले सम्भावित देश छ। अलिकति डेभलपमेन्टका कुरामा थोरै हामीले व्यवस्थापन गर्न सक्ने हो भने हामीले पक्कै पनि यहाँभन्दा सहज, त्यो वातावरणीय हिसाबले होस् या विभिन्न हिसाबले होस्, यहाँभन्दा सहज स्थिति हाम्रो आफ्नो देशमा यहाँ बसेर पनि देखिराखेका छौँ होइन। त्यो कारणले गर्दाखेरि पक्कै पनि व्यावसायिक सपोर्ट नेपालमा पनि सरकारले गरिदिने भूमिका खेलिदिने हो भने यहाँ व्यवसाय गरिराखेका मान्छेले यहाँ दुईवटा रेस्टुरेन्ट चलाउँदै गर्दा नेपालमा पनि एउटा चलाउने वातावरण चाहिँ बनाइदिने हो भने विभिन्न देशमा फैलिएर आफ्नो तरिकाले व्यवसाय गरिराखेका नेपालीहरू पनि नेपाल फर्किने वातावरण हुनसक्छ। यहाँ त फेरि तपाईँहरूले धेरै मान्छे चिन्नु भएको हुन्छ होइन, यहाँका मान्छेहरूलाई पनि नेपाल you must visit भनेर तपाईँहरू त एक तरिकाले पर्यटकीय दूतको रूपमा पनि, पर्यटन दूतको रूपमा पनि तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई नेपालको इन्ट्रेस्ट, तपाईँ म नेपाली हो भन्दै गर्दाखेरि विदेशीले चासो देखाउने केही कुराहरू हुन्छ कि हुँदैन यहाँ?
हुन्छ। नेपालमा अहिले जस्तो उहाँहरूलाई त जस्तो नन मुस्लिम कन्ट्री भनेर अलिकति कस्तो भने के होला कसो होला त्यहाँ डर होइन, एउटा त्रास जस्तो फिल गर्नुहुन्थ्यो। तर अहिले जुन अहिले अब साउदी एम्बेसी पनि नेपालमा भएकोले गर्दाखेरि त्यहाँको वातावरण र अहिले हिजो र अहिलेमा धेरै डिफ्रेन्स छ सर होइन। उहाँहरूले जस हामीलाई सोच्ने पनि अहिले जस्तो नेपालीहरू चाहिँ एउटा काम गर्ने लेबरको रूपमा एउटा किसा जस्तो मजरातिर काम गर्ने मान्छेहरू मात्रै प्रायः आउँछ भन्ने थियो होइन। अहिले तर अलिकति एजुकेटेड राम्रो मान्छेहरू पनि आउनु भएकोले गर्दाखेरि उहाँहरूले अहिले जस सबै कुराहरू नेपालको विषयमा राम्रो र उहाँहरू हामी जान पाए घुम्न पाए भन्ने खालको कुरोहरू गर्नुहुन्छ होइन। हामीले त्यही हो, अब हाम्रो नेपालमा यस्तो छ यस्तो भन्दाखेरि हो र भन्ने खालको कुरो हुन्छ, उनीहरू एक्साइटेड छ। तर के छ त त्यहाँ जाँदाखेरि हामीले चाहिने कुराहरू पाइन्छ पाइन्न भन्ने जस्तो खानेकुराहरू हलाल हुन्छ कि हुन्न भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो अलिकति डाउट हुँदो रहेछ।
पर्यटक मैत्री हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यसले पक्कै पनि हामीलाई नै बेनिफिट हुन्छ भन्ने कुरा भयो। अब अर्को तपाईँ सामाजिक सेवातिर पनि हुनुहुन्छ, यहाँको कुनै सङ्घ संस्थातिर जोडिएको त्यस्तो
हजुर, म चाहिँ तमुदीमा एउटा सल्लाहकारको रूपमा छु।
के के भूमिका छ तपाईँको?
सल्लाहकार एटलिस्ट अब हामी कसरी चल्ने के छ, हाम्रो तमु दाजुभाइहरूलाई अप्ठ्यारो साह्रो गर्दा पर्दाखेरि हामीले सरसहयोगदेखि लिएर होइन अब हाम्रो कल्चरलाई नबिर्स्यौँ भनेर हामीले कार्यक्रमहरू गरिरहेछौँ होइन।
तपाईँको आफ्नो रेस्टुरेन्टमा चाहिँ कति कामदार हुनुहुन्छ तिनवटा रेस्टुरेन्टमा?
अहिले लगभग 50 प्लस हुन्छ। हजुर, नेपाली, बङ्गाली, नेपालको पनि हुनुहुन्छ।
नेपाली कामदार चाहिँ कतिको सहज पाउनुहुन्छ तपाईँहरूले, अथवा कि नेपालबाटै ल्याउनु पर्ने हो?
होइन, नेपालबाटै ल्याउने हो, भिसाबाट। सजिलो छ। मैले त आफ्नो जस उहाँ धेरै सजिलो गरेर ल्याएको छु। मैले उहाँहरूलाई एक रुपियाँ पैसा पनि खर्च नगराइकन सबै मैले सबै आफैले खर्च गरेर लिएर आएको छु।
भनेपछि त विदेशमा नेपालीहरूको व्यवसाय प्रमोट भयो भने त आफ्नो देशको नागरिकले एउटा अवसर पनि पाउने कुराहरू होइन, त्यसमा चाहिँ त्यो पनि पोजिटिभ भयो। अब अर्को कुरा तपाईँलाई भन्दै गर्दा सामाजिक सुरक्षा कोषबारे तपाईँलाई थाहा छ?
हजुर, मैले त्यो जानकारी छ, गराएको छ।
गर्नुभएको छ कि छैन? गर्नुभएको छ।
मैले अरूलाई पनि प्रेरित गर्छु र त्यो जस्तो सिस्टम मिडियाहरूतिर सुन्दा र हेर्दाखेरि भनेको चाहिँ के हो के हो भन्ने जस्तो हुन्छ, तर पनि एटलिस्ट त्यति पैसा सेभ गर्दा केही पनि हुँदैन भन्ने हिसाबले मैले त त्यो गराएको छ, जानकारी छ होइन। अलिकति
कम्तीमा एउटा सरकारले गर्न खोजेको प्रयास हो, त्यसलाई हामीले साथ दिनुपर्छ होइन, त्यो एङ्गलबाट पनि हेर्नु भएको छ। अनि त्यसपछि तपाईँको सेभिङको कुराहरूमा जस्तो तपाईँलाई त अब त्यो कुरा आवश्यकता परेन कि अरू जो नेपालीहरू एउटा समुदायमा हुनुभयो आएर, विशेष गरी तमुमा पनि के भन्नुभयो, त्यसमा पनि त्यो संस्थामा पनि छु भन्दै गर्दा गुरुङ तामाङ उहाँहरू चाहिँ विशेष गरी यस्ता कुराहरूमा बढी चासो राख्नुहुन्न भन्ने कुराहरू अलि हामीले हेर्दाखेरि त्यो जातीय हिसाबले हेर्न खोजे होइन कि अलिकति सोझो बढी, जस्तो तामाङ समुदायबाट गुरुङ समुदायबाट चाहिँ एकदमै सोझा हुने अनि कतिपय कुरा नजानेका पनि हुनुहुन्छ क्या। त्यसले गर्दा उहाँहरूलाई कम्तीमा यो सेभिङका कुराहरूमा विदेश आएर चाहिँ आफ्नो पैसा त्यत्तिकै भनौँ न नउडाउने, कतै न कतै सेभिङ गर्ने कुराहरू, सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्ने कुराहरू अलिकति बढी प्रमोट गर्न सक्यौँ भने पक्कै पनि उहाँहरूको जीवनलाई चाहिँ भविष्यमा चाहिँ रक्षापूरण गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यो कारणले यो कुरामा अलिकति तपाईँहरूले पनि फोकस गरिदिनुहुन्छ भन्ने हामीले कुरा राख्यौँ। अब यता दूतावासहरूले, जुन नेपालको दूतावासहरूले तपाईँ व्यवसायी हुँदै गर्दाखेरि नेपाली व्यवसायीलाई चाहिँ प्रमोट गर्ने गरी, सुझाव दिने गरी, गर्ने गरी त्यो खालको केही कुराहरूमा उहाँहरूले अभ्यास गर्नुभएको चाहिँ छैन?
अहिलेसम्म त्यस्तो खासै उ चाहिँ छैन। फेरि मेरो अलिकति फिलिपिनो रेस्टुरेन्ट भएकोले गर्दाखेरि होला म अहिले चाहिँ जस्तो हिजो चाहिँ म अलिकति स्ट्रगल टाइम नै थियो र म त्यति बाहिर निस्किन्थिनँ होइन, अनि कस्टमर आफ्नो उसलाई म्यानेज गर्दा नै टाइम वेस्ट युज हुन्थ्यो। अब अहिले चाहिँ एउटा सिस्टममा चलिसकेको हुँदाखेरि अहिले चाहिँ अलिक फ्री भएर म बाहिरतिर पनि
अहिले चाहिँ रियादमा तपाईँहरू जो जो व्यवसायी हुनुहुन्छ नि, नेपाली त हो नि त तपाईँहरू, जुन काम गरे पनि तपाईँहरू व्यवसायी चाहिँ यसो कन्भर्सेसन्स केही कुरामा हुन्छ हुँदैन?
अहिले भर्खर स्टार्ट हुँदैछु, भर्खर।
बढ्दैछ इभन तपाईँलाई देखेर पनि अरूलाई व्यवसाय गर्न मन लाग्ने यताउता हुन्छ होला।
हजुर, बढ्दैछ त्यो प्लान। हजुर, उहाँहरूले त्यही त व्यवसाय त्यो पनि हो। अनि अर्को कुरो अहिले जुन मैले गरेको सिस्टममा चाहिँ उहाँहरू पनि चल्न चाहनुहुन्छ, के छ कसरी भनेर सल्लाहहरू लिनुहुन्छ, चासो लिनुहुन्छ होइन। अनि मैले जुन तरिकाले गरेको उहाँहरूलाई मैले त्यो डिटेल्सहरू दिइरहेको छ। अनि मैले भन्ने पनि गर्छु, आउनुहोस् होइन, जस्तो इच्छा हुँदाखेरि भनेको हामीले गर्न सकिन्छ, केही फरकै पर्दैन। अब अर्को त अब जस्तो मिडियामा मैले यो अलिकति त्यसलाई गर्न मिल्ला नमिल्ला होइन, जस्तो कि मेरो उसबाट पनि अब आज भोलिको दिनमा गर्न मिल्छ क्या व्यापारहरू भनेको, हामीले किन साउदी पक्र्ने।
सिआर तपाईँ
हजुर, मेरो सिआर चाहिँ त्यो मेरो उसबाट गर्न मिल्छ।
युज गर्न पाइयो।
त्यो चाहिँ फेरि यो अब यहाँको गभर्मेन्टलाई फेरि यो कुरो भयो भने फेरि प्रब्लम हुने हो होइन, तर मेरो आफ्नो उसमा चाहिँ मेरो आफ्नो नेपाली कम्युनिटीमा त मैले यो कुराहरू सेयर गरिरहेको हुन्छु।
जस्तो कि अब 2034मा वर्ल्ड कप साउदीमा हुँदैछ, त्यसको लागि अब नेपाली लगायत विश्वमा रहेका गैर आवासीय नेपालीहरूको साउदीमा लगानी गर्ने आकर्षण इच्छा तीव्र छ। के छ लगानी गर्न आउनेहरूलाई यहाँले के सुझाव दिनुहुन्छ?
होइन, मैले त यसमा एकदमै पोजिटिभली उहाँहरूलाई भनिरहेको छु। म नेपाल जाँदाखेरि पनि मेरो साथीहरू उहाँ चिनजान भएको मेरो सर्कलको उहाँहरूलाई मैले भनिरहेको छु, आउनुहोस् भनिरहेको छु क्या। किनभने यहाँ भोलि उहाँहरूको भिजन अनुसारले भयो भने यहाँ धेरै राम्रो हुन्छ क्या, धेरै सोचाइभन्दा नि राम्रो हुन्छ यहाँ। किनभने साउदी एउटा सानो दुबई त कहाँबाट कहाँ पुग्यो, साउदी त धेरै ठुलो कन्ट्री हो, तपाईँलाई एरिया यसको धेरै नै छ। जस्तो दुबई जस्तो सिटी चाहिँ यसले धेरै बनाउनु खोजिरहेको छ क्या, त्यो हुँदाखेरि भोलिका दिनमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
लगानीको वातावरण छ प्रवासीहरूलाई नि साउदीमा? त्यसो
हजुर, अब अहिले साउदी सरकारले चाहिँ अब सिस्टमहरू ओपन गरिरहेछ, अलिकति चाहिँ ट्याक्सहरूमा अलिकति बढी जस्तो फिल भए पनि, तर उहाँहरूले बिस्तारै त्यो चेन्ज गर्नुहुन्छ होला भोलिका दिनमा। किनभने उहाँहरूले त्यत्रो योजना गरेर चलिराख्नु भएको छ, मान्छेलाई सुविधा नदिकन त उहाँहरू आउने कुरो भएन होइन। त्यो केही न केही बिस्तारै चेन्जेसहरू गर्ला यहाँनिर। अनि अर्को कुरो जस्तो आइडी, हामीले आइडीको पनि पेमेन्टहरू धेरै नै गर्नुपर्छ क्या होइन, त्यो कुराहरू पनि भोलि बिस्तारै कम गर्ला कि सरकारले। अब त्यो हेरौँ। पहिला त
आफ्नो व्यवसाय र साउदी बसाइप्रति सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हजुर, साउदी बसाइमा सन्तुष्ट नै छु एकदम। यहाँ भनेको सेफ क्या, एकदम राम्रो होइन। अब तपाईँलाई जस्तो अलिकति त्यस्तो समस्या डाइरेक्टली आइहाल्ने खालको सिचुएसन केही पनि छैन क्या। र तपाईँलाई वेस्ट नचाहिँदो ठाउँहरूतिर जाने, इन्जोय इन्टरटेनमेन्टहरू बढी त्यस्तो भन्ने कुराहरू छैन यहाँ, एकदमै बेस्ट छ क्या तपाईँलाई। तर मान्छेहरूले अब त्यही हो, अब के अरे मान्छे भएको ठाउँमा अब नपाउने कुरो त केही पनि हुन्न, तर फ्रिली त्यो चाहिँ छैन। त्यो अहिलेको जुन सिचुएसन छ यो चाहिँ एकदमै बेस्ट हो।
जस्तो कि अब अन्तमा जाउँ हामी। अब समग्र साउदीमा रहेका नेपालीहरू र नेपालबाट जो साउदी आउन चाहने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
साउदीबाट के अरे नेपालबाट साउदी आउनु हुनेहरूलाई चाहिँ कस्तो भने अब उहाँहरू जुनसुकै कम्पनीमा आउनु भए पनि उहाँहरूले पैसा काम जस्तो पैसालाई फोकस गर्छ नि मान्छेले सुरुमा आएर, पैसा आफ्नो ठाउँमा छ, अब कम्पनी नराम्रो पऱ्यो भने त एटलिस्ट त्यहाँनिर काम राम्रोसँगले सिक्यो भने आफ्नो कन्ट्र्याक्ट पुरा गर्ने जाने, भोलि त्यसलाई युज गर्न सक्यो नि त अर्कोतिर। हाम्रो त्यो सोच्दैनन् क्या। अनि आउने बित्तिकै नराम्रो सेलेरी दिएन अथवा यस्तो भनेर निस्केर हिँडेपछि उहाँहरू बिजोग बन्नुहुन्छ क्या। हामीले कम्पनीमै बसेर पनि अहिले यहाँको सिस्टमले धेरै सजिलो, गभर्मेन्टले लेबरहरूको लागि एकदमै राम्रो एप्सहरू छ, हामीले त्यहीँबाट रिपोर्ट गर्न मिल्छ, कन्ट्र्याक्टहरू क्यान्सल गर्न मिल्छ, सब कुरो हुन्छ त्यहीँबाट। त्यो कुरो चाहिँ जान्नु पऱ्यो र पुरानो जो बसेका मान्छेहरू उहाँहरूसँग सल्लाह लिएर चाहिँ बिस्तारै प्रोसेसिङ गरेर सिस्टममा निस्किने हो क्या। उहाँहरू चाहिँ नेपालबाट धेरै पीडित भनेको चाहिँ एक्कासी आएर राम्रो रहेनछ कम्पनी भन्ने निस्किने, त्यसरी चाहिँ समस्या भएको छ। अनि एक दुईवटा चाहिँ अब सप्लाई कम्पनीहरूमा पर्दाखेरि अलिकति गाह्रो भएको छ, नत्र त प्रायः राम्रै छ साउदीमा।
अब म एउटा लास्टमा जस्तो सप्लाई कम्पनी पर्ने विषयवस्तुमा पनि अब आउने युवाले पक्कै पनि सिपिक्त भएर छ, दक्ष छ भने त उसले एक दुई वर्ष उसलाई गाह्रो पर्ला होइन, त्यसपछि त पक्कै पनि उसले त यहाँको सिस्टम अनुसार काम चेन्ज गरेर पनि पक्कै पनि राम्रो गर्न सक्ने अवस्थाहरू हुनसक्छ। कि त पहिल्यै तपाईँले भने जस्तो सुरुमै राम्रो कम्पनी हेरेर बुझेर आउनु पर्यो। एनिवे, समय दिनुभयो, तपाईँको व्यावसायिक जुन अहिलेको यात्रा छ त्यो सफलताको कामना हामी गर्छौँ र साउदीमा व्यवसाय गर्दै गर्दा नेपालको कानुन, नेपालको नीति, नेपालको सबै कुराहरूलाई पनि पोजिटिभली नै तपाईँहरूले हेर्नुपर्ने हुन्छ र सकेसम्म विदेशमा बसेर नेपालमा चाहिँ वैधानिक वेबाट कारोबार च्यानलबाट पैसा पठाउने कुराहरूमा पनि अलिकति तपाईँले पनि र हजुरले भेटेका अरू साथीहरूलाई पनि त्यो खालको अवेरनेस गरिदिनु हुन पनि हामी विशेष आग्रह यही कार्यक्रम मार्फत गर्न चाहन्छौँ। र अन्तिममा केही विषयवस्तु छ भने कृपया राज्यप्रति, सरकारप्रति अथवा केही कसैप्रति, नेपालीप्रति केही भन्नुपर्ने छ भने थोरै समय दिएँ हजुरलाई।
अब नेपाल सरकारप्रति चाहिँ हाम्रो देश एकदमै राम्रो र एकदमै हर कुराले भरिपूर्ण छ। यसलाई चाहिँ हाम्रो अब एउटा सिस्टम राम्रोसँगले बनाएर होइन, अब त्यो राम्रोसँगले गर्न सक्यो भने हामी पनि यसरी बाहिर जानु पर्दैन जस्तो लाग्छ होइन। हामी नेपालमै बसेर धेरै कुराहरू गर्न सकिन्छ। मेन कुरो भनेको चाहिँ अब नेपाल सरकार अहिले अब जुन तरिकाले चलिरहेको छ त्यो चाहिँ पुरै चेन्ज भएर राम्रो सोचाइ र राम्रो भिजन भएको भइदियो भने धेरै राम्रो जस्तो लाग्छ। र नेपालबाट साउदी आउने साथीभाइहरू आफ्नो उहाँहरूलाई म के भन्न चाहन्छु भने केही न केही सिप सिकेर आउनुहोस् होइन। लेबरमै आउनु भए पनि यहाँ आएर आफूले गरेको ठाउँमा राम्रोसँगले काम गरेर काम सिक्ने कोसिस गर्नुहोस्, त्यसले हामीलाई भोलिका दिनमा अवश्य पनि काम दिन्छ। बिस्तारै आफूले त्यसरी नै प्रोग्रेस गर्ने हो। सबै कुराहरू मेरो लागि।
हस्, thank you so much समय दिनुभएकोमा।